नमस्कार, यहाँलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु ज्योतिषी तथा वास्तुविद सन्दीप खनाल। हामी आजको कार्यक्रममा अलिकति विशेष प्रसङ्ग लिएर म उपस्थित भइसकेको छु। आजको कार्यक्रममा हामी वैदिक सनातन धर्म, हाम्रो रीतिरिवाजहरूसँग प्रसङ्ग लिएर टेकेर म कार्यक्रम लिएर उपस्थित भइसकेको छु। आजको कार्यक्रममा हामी दान, धर्म, पुण्य गरेर के हुन्छ भन्ने कुराहरू म मेरो गुरुको मुखारबिन्दुबाट म सुन्न चाहन्छु। मैले उहाँलाई कार्यक्रममा स्वागत गरेँ। नमस्कार।
नमस्कार, नमस्कार।
उहाँ हुनुहुन्छ मेरो आदरणीय गुरु, जति पनि मलाई आज यो स्थानसम्म ल्याउनु भयो, उहाँको प्रत्यक्ष या अप्रत्यक्ष रूपमा ठुलो हात रहेको छ। उहाँ हुनुहुन्छ आदरणीय पण्डित वासुदेव शर्मा लामिछाने। उहाँलाई कार्यक्रममा मैले स्वागत गरेँ। सन्चै हुनुहुन्छ बुवा?
ठिकै छ, धन्यवाद छ यहाँले नि आएर यस्तो जुन यस्तो धार्मिक कार्यक्रमका चाहिँ शब्दहरू दिनलाई मौका दिनुभयो।
हजुर, धेरै धेरै गुरु, आजको चाहिँ म हजुरलाई अलिकति फरक प्रसङ्गमा चाहिँ म आज कार्यक्रम लिएर उपस्थित भइसकेको छु, होइन?
ल यहाँलाई एकदम स्वागत छ, धन्यवाद छ। ल
जस्तै मैले गुरु भनेर सम्बोधन गरेँ, पहिला सुरु नै भनिदिनु गुरुको अर्थ के हो?
गुरु भनेको
हजुर
अन्धकारबाट प्रकाशमा पुर्याउने, मार्गदर्शन देखाउने,
हजुर हजुर
यो इतिहासका जुन वेद वेदान्तका इतिहासहरूको मार्गदर्शन गराउने, त्यस्तो गराइ गराइकन ज्ञान उत्पादन गरेर ज्ञानद्वारा विचारलाई एकदमसँग कन्ट्रोल गर्न सक्ने, मनलाई आफ्नो मातहतमा राख्न सक्ने, मनलाई जितेर इन्द्रियहरूलाई जितेर सबैलाई वशमा पारेर आफू ठिकसँग आफ्नो कुन संस्कार हो, कुन आफूले गर्नुपर्ने वैदिक सनातन धर्म हो, यी आदि गरेका कुराहरू लिएर त्यस्तो मार्गदर्शन देखाउने गुरुलाई।
हजुर हजुर
त्यसको गुरुको अर्थ के हुन्छ त भने गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। गुरु भनेको यस्तो हो कि यो सम्पूर्ण अन्धकार रूपी भवसागर संसारबाट पारङ्गत गराएर आफू को रहेछ, आफू को हुँ, संस्कार के रहेछ।
हजुर,
गुरु भनेको अन्धकारलाई, रु भनेको उज्यालो प्रकाश गराउने, त्यस गुरुको शब्द यसरी रहन्छ।
एकदम धन्यवाद गुरु। मलाई अलिकति हजुरको बचपन कसरी बित्यो, कहाँ जन्मिनुभयो, त्यो पृष्ठभूमि अलिकति बाँधेर मलाई अलिकति हाम्रो आदरणीय दर्शक श्रोताबिनहरूलाई अलिकति हजुरको बारेमा नि केही जानकारी दिनुहुन म विनम्र अनुरोध गर्छु।
अब मेरो जन्म चाहिँ नि मकवानपुर जिल्ला नारायणी अञ्चल चितलाङ कखुवृत्त खर्क भन्ने ठाउँमा जन्म भएको हो।
हजुर हजुर
म जन्मेको 5 वर्षमा मेरो आमा बित्नुभएको थियो र यस्तै मेरो हजुरबा चाहिँ नि ठुलो विद्वान हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँको मातहतमा बस्दै
हजुर
अब गृह कर्म पनि गर्दै कुचो लाउने, ढोका पोत्ने, भाँडा माझ्ने इत्यादि हरेक कुरा आफ्नो लुगा आफै धुने, त्यस्तो अब त 5-6 वर्ष उमेरदेखि गर्दै भोग्दै आएको। र अरू साथीहरू पनि मेरो हजुरबाको उसमा ट्युसन पढ्न आउँथे बिहान। उनीहरू आउँदा आफू त्यहाँ अहिले जस्तो होइन, हामीहरूको पालामा त बेलुका खाएका भाँडालाई भोलिपल्ट बिहान फेरि मजासँग पानी लगाएर रुमाल साथमा लिएर चोख्याएर पुछेर राखेर अनि त्यो भाँडामा, अब भाँडा त गाउँमा हरेक कुरा त्यो उसमा दाउरामा खाना बनाउनु पर्ने, धुवाँ लाग्ने, अनेक हुने, कालो हुने, त्यस्तोलाई चाहिँ खरानी हो, त्यस्तो खरानी चाहिँ लगाएर भाँडा राखेर ठिक्क पारेर खाना तयारी गर्नु, बसाल्नलाई ठिक पार्ने गरेर।
हजुर हजुर
अनि हामी पनि जुन मेरो दाइ पनि हुनुहुन्थ्यो, म पनि थिएँ, यी बिहान हामी त्यहाँ पढ्न बस्थ्यौँ। पढिसकेपछि 1 घन्टा त्यहाँ पढिसकेर अनि हामी आफ्नो आफ्नो काम गर्ने, खाना बनाउने। दाइले खाना बनाउनुहुन्थ्यो, अब म त भन्थे सानो, अब 5-6 वर्ष मान्छे।
हजुर। भनेपछि हजुरले यो प्रेरणा आफ्नो हजुरबाबाट पाउनुभयो।
र यस्तै गर्दै गर्दै अब मेरो हजुरबा नै यो माथि पहिला हाम्रो पालाको माइला गुरुजु भन्ने हेड गुरु हुनुहुन्थ्यो।
राजदरबारको हो, उहाँको साथी हाम्रो हजुरबा। हाम्रो हजुरबाले चाहिँ बनारस गएर मध्यमा पास गरेर आएर पाठशालामा पढाउनुहुन्थ्यो। बिहान ट्युसन गाउँका केटाकेटीहरू सबैलाई पनि पढाउनुहुन्थ्यो, हामी पनि पढ्थ्यौँ।
हजुर।
र यही किसिमले गर्दै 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 अनि मैले यो वेद रुद्री इत्यादि चाहिँ यस्तो हत्केलामा, हत्केलामा पानी राखेर सार लाउँदाखेरि पानी खसाल्न नपाउने यस्ता हिसाबले जाँच दिनु पर्थ्यो।
हजुर।
वेद रुद्री पढेर मैले 9 वर्षको उमेरमा वेद 40 अध्याय र रुद्री सम्पन्न सकेको।
हजुर। अनि त्यसपछि आफ्नो निरन्तर जीवनमा चाहिँ
अनि त्यहाँबाट अनि यो कौमुदीहरू व्याकरणहरू पढ्दै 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 गएर म 14 वर्षको उमेर भएपछि मेरो हजुरबा बित्नुभयो। बितेपछि अनि अब त्यहाँ अब के गर्ने, यो किताबहरू खेर जान्छ भनेर हजुरबाले दुःख मान्नुहुन्थ्यो। खेर जान दिन भएन भनेर मैले अनेक किसिम गरेर सत्सङ्ग गरेर हुन्छ कि सरशास्त्र हेरेर हुन्छ कि कसैको जुन कहाँ कार्यक्रम गरेर राखेको ठाउँमा गएर सिकेर हुन्छ कि कसैलाई सोधेर हुन्छ कि यस्ता प्रकारले चाहिँ नि मैले यो यसलाई विकास गर्दै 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 लगेर अनि मैले लघु कौमुदी, मध्य कौमुदी इत्यादि सब पढ्दै
हजुर। हजुर, अहिले कति 89 कति हुनुभयो उमेर?
अहिले अब यो 82 साल वैशाख महिनाको शुक्ल पक्षको तृतीयाको दिनदेखि 89मा हिँडेर आइरहेको छ।
हजुर, प्रवेश गर्नुभयो। गुरु, म एउटा हजुरलाई क्वेसन सोध्न चाहन्छु। धर्म भनेको के हो, केलाई धर्म भनिन्छ? यो अलिकति हाम्रो आदरणीय दर्शक श्रोताबिनहरूलाई अलिकति बुझ्ने तरिकाले सरल भाषामा।
अब धर्म भनेको त्यसको रूप छैन, रेखा छैन, मूर्ति छैन, त्यसलाई कसरी जान्ने?
हजुर। हजुर। हजुर।
अब धर्म भन्ने तत्त्व वस्तु त्यस्तो हो, त्यसलाई कसरी सिकिन्छ त भने धृति क्षमा दमस्तेयम शौच इन्द्रिय निग्रहम धीर विद्या सत्यम क्रोधम दशकम धर्म लक्षणम।
हजुर। हजुर। हजुर।
त्यो धर्मको 10 प्रकारको लक्षण हुन्छ। त्यस्तो 10 प्रकारका लक्षणहरू कुन कुन हुन्छ भने धृति भनेको धैर्य हुने, दुःख परोस् सुख परोस् जे आइला होस् आफ्नो सामान्यमा के भोग गर्नुपर्छ त्यसलाई भोग गरेर त्यसलाई सङ्घर्ष गर्दै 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 अगाडि बढ्ने हो।
हजुर। हजुर।
धैर्य भनेको कुनै चिन्ता नलिकन, निशङ्क शङ्का नलिने, निश्चिन्त चिन्ता नलिकन, विश्वस्त परमात्मा भगवान ईश्वरमा विश्वस्त भएर म मानव जीवन हुँ, यसरी मैले अगाडि बढ्नुपर्छ, मैले गर्छु भनेर आँटेँ भने जे पनि गर्न सक्छु भन्ने त्यस्तो एकमत मनमा लिँदै आफ्नो कार्यक्रमहरू अगाडि बढाउँदै आइरहेको।
हजुर। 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 जीवनमा धेरै उपयोगी हुन्छन् है। धर्मको स्वभाव, मर्यादा, प्रकाश कस्तो हुन्छ?
अब धर्मको स्वभाव मर्यादा प्रकाश कस्तो हुन्छ भने धर्म भन्ने त्यसको प्रकाश स्वरूपलाई चाहिँ नि भित्र अन्तर्भाग शरीरमा बुझ्नलाई धैर्य हुनु पर्यो।
हजुर।
विचलित भनेको कहिले पनि नहुने, खुसी पनि फुर अफुर हुँदै नहुने।
हजुर।
फुर भनेको फुर्किने, कोही अलिकति बेस गरी पैसा कमाइयो भने मजासँग फुर्केर बाटा फैफाइ गरेर घमण्ड झिल्छन्, त्यो होइन।
हजुर। हजुर।
अनि भएन भनेर दुःख पाएर कोहीसँग नरुने, मेरो यो प्रारब्धका कर्महरू यसै गरी भोग गर्नुपर्छ
हजुर। हजुर।
भनेर भन्ने त्यो एक लक्षण भयो।
प्रारब्धका कुराहरू। हजुर।
धैर्य भयो, धृति क्षमा धैर्य।
त्यसपछि
अनि क्षमा भनेको कसले के त भने अर्काले यो बदमास छ भनोस्, यो उल्लु छ भनोस्, यो ठिक छैन भनोस्, यो जान्ने छैन भनोस्, यो जान्ने छ भने जे भनोस्, त्यसको मतलबै नगर्ने। यो के शब्द निकाल्छ, म त म होइन भने उसले कसलाई चाहिँ भन्छ, मलाई त भनिरहेको छैन, मलाई त कहाँ भन्छ भनेर त्यसरी क्षमा दिन सक्नुपर्छ।
हजुर।
त्यस्तो क्षमा, धृति क्षमा,
हजुर।
धृति क्षमा दमस्तेयम, घमण्ड कहिले पनि नगर्ने। मैले यो जानेको छु, मैले यो गरेको छु, म यस्तो हुँ, म यहाँसम्म गर्न सक्छु, मलाई यसरी चाहिने मान्यता दिनुपर्छ भन्ने आदि गरिएका कुराहरू चाहिनेको घमण्ड त्यसलाई आउनै नदिने
एकदम ठिक।
घमण्ड त्यस्तो। त्यो अब धृति क्षमा दमस्ते दम्भ भनेको यस्तो जुन अनेक किसिमको जुन रिस राग यस्ता म हुँ भन्ने अभिमान भनेको गर्दै नगर्ने।
आजकल त घमण्ड, डाहा, रिस।
धृति क्षमा दमस्तेयम शौच इन्द्रिय निग्रह, त्यो शुद्ध मनले पवित्र मनले रहने, पवित्र कर्म गर्ने।
हजुर।
अनि त्यहाँबाट कर्म गर्दाखेरि कसरी गर्ने त भने कसैलाई नझुक्याइकन, कसैलाई नढाँटिकन, कसैलाई मर्का नपर्ने गरी, कसैको जुन उसमा समस्यामा हल चाहिने गराउने हिसाबबाट सत्यमा रहेर सत्य बोलेर यसरी चाहिँ नि सत्कर्म गर्दै, सत्मार्ग हिँड्दै, सद्वचन बोल्दै यसरी रहन गयो भने लक्षण यसरी प्राप्त हुन्छ।
हजुर। धर्म भनेको
धर्म भनेको यसबाट अब गएर 10 किसिमका लक्षण छन्। यो लक्षण धारण गरेपछि धर्म नै त्यही हो।
धर्म नै त्यही हो है।
धृति क्षमा दमस्तेयम शौच इन्द्रिय, इन्द्रियहरूलाई बसमा राख्नुपर्छ।
हजुर।
आज काहीँ मिठो खान पाइएन भनेर त्यो अनेक किसिमको बहाना बनाएर नाना प्रकारको जुन इत्यादि भ्रमित हुनु हुँदैन।
हजुर। हजुर।
आज मिठो हो भनेर आज गजब रहेछ पनि भन्ने होइन।
हजुर।
या साग सब्जी जे आफूले आहार विहार गरेको छ, नुन पुगोस् नपुगोस्, मरमसला पुगोस् नपुगोस्, चिल्लो घिउ पुगोस् नपुगोस्, मतलब छैन।
हजुर। हजुर।
जे पाए पनि त्यो खाइदिने, त्यो जे खाए पनि त्यो धोक्रा जान्छ। हामी पो आन्द्रा भुँडी भन्छ, धोक्रो हो त्यो, जे हाले पनि त्यो धोक्रा जान्छ, त्यहाँ नजाने भन्ने कुरै छैन।
हजुर।
रोडे रोडे हाले पनि चपाउनु सक्यो भने जान्छ।
हजुर।
हो, त्यस्तो सोचेर खानामा कुनै किसिमको जुन घृणित नहुने, नगर्ने।
हजुर।
अनि खानालाई आफूलाई चाहिए नचाहिए चिज, मिठो लागेको चिज खाने, मिठो लागे नलागेको चिज चाहिँ ती थालमा फाल्ने होइन। जुनसुकै आएको छ मिठो नमिठो भन्ने स्वाद जिब्रालाई कहिले पनि स्वाद लिँदै नलिने, यी आदि गरेका कर्म गर्दै जानुपर्छ।
हजुर। हजुर।
नमस्ते इन्द्रिय निग्रह, यी इन्द्रियहरूलाई निग्रहणमा, आफ्नो निग्रहणीमा यसरी राख्ने।
बसमा हजुर।
नमस्ते एवं शौच इन्द्रिय निग्रह धीर विद्या सत्यमा क्रोधम, जुन प्राणीले धैर्य भएर विद्या चाहिँ अभ्यास गर्दै जाने, सरसाथ हेर्ने, सत्सङ्ग गर्ने, पाठशाला जाने, स्कुल जाने, आफूले विद्याको आर्जन गर्दै जाने।
हजुर। हजुर।
अनि त्यति भइसकेपछि धृति क्षमा दमस्तेयम शौच इन्द्रिय निग्रहम धीर विद्या सत्यमा, सत्यमा रहने, असत भनेको कहिले पनि नबोल्ने, कर्म पनि असत कर्म नगर्ने, कसैलाई धक्का इत्यादि कुनै अप्ठ्यारो नपार्ने।
हजुर।
अनि यसरी गइसकेपछि 10 किसिमको यो लक्षण भएपछि के हुन्छ त भने धर्म भनेको के हो, धर्म भन्ने लक्षण के हो त भने धर्म त हामीले धर्म यति भएर धर्म हुन्छ भनौँ, धर्मको बाउ को हो त? हो, यो धर्मको बाउ सत्य हो, अरू कोही छैन।
हजुर। हजुर। सत्य हो, धर्मको भाउ सत्य हो,
सत्य बोलेपछि धर्म त्यही हो। ल, बुझ्नुपर्ने ज्ञानी मानिसले धर्म भने के रहेछ भनेर प्रश्न राखेर सोधेमा यस्तो किसिम बुझ्न सक्नुपर्छ।
धर्म नै त्यही हो
सत्य, जहाँ सत्य छ त्यहाँ धर्म छ, त्यसरी सोध्नुपर्छ।
है। हो।
अनि अब पाप भन्ने चिज जहाँ अर्कालाई नचाहिने काम गरेको छ, नचाहिने कुरा बोलेको छ, आलोचना गरेको छ, नाना प्रकारका निन्दा गरेको छ, यो ठिक छैन, यो बदमास छ, उल्लु छ भनेर यो भन्नु चाहिँ के हो?
हजुर।
पाप हो।
पाप हो,
पाप कस्तो हुन्छ त? पापको बाउ को हो त? थाहा छ अहिलेसम्म?
असत्य।
पापको बाउ को हुन्छ भन्नु होला भने जुन जसले झुट बोल्छ, नचाहिने कुरा जो बोल्छ, म यहाँ गएर आउँछु भने अर्कै दिशामा जो जान्छ, अनि त्यहाँ नभएको कुरा छ भन्छ, नभएका कुरालाई प्राप्त गराउँछु भन्छ।
हजुर।
हो, यस्ता झुट कर्म गर्ने, झुट बोल्ने, अर्कालाई झुक्क्याउने, अर्कालाई ठग्ने, यस्ता वृत्ति गर्नेलाई पाप भनिन्छ।
हजुर।
हो, त्यो पाप चाहिने को बाउ को हो त भने त्यो झुट हो। ल, धर्मको लक्षण यो हो, पापको लक्षण यो हो।
झुट हो। एकदम सही कुरा गर्नुभयो गुरुले। दान, पुण्य, व्रत, यज्ञ, पूजा होइन भयो, पाठ कुन चाहिँ गर्दा कुन चाहिँ हामीलाई चाहिँ उत्तम हुन्छ, जीवनमा उपयोगी हुन्छ?
अब सम्पूर्ण अब श्रद्धापूर्वकले चित्तलाई चाहिने निष्काम कर्मबाट मलाई यो चाहियो ऊ चाहियो भनेर मुमुक्षु भनेको इच्छा नगर्ने हो। त्यस्तो मुमुक्षु भगवान् ईश्वरमा मुमुक्षु भनेर किन कुनै कुराको आशय नलिकन यसरी जसले दान गर्छ त्यसको प्रतिफल उसले गएर अर्को जन्ममा गएर भोग्न पाउँदछ। राम्रो ठाउँ, राम्रा ठाउँमा पुग्ने, जन्म लिने, राम्रो चाहिने के अरे देवालयहरूको नजिकमा भगवानको सानिध्यमा जन्म हुने, अनि त्यहाँबाट गएर जुन के हुन्छ त भने जुन प्राणीले त्यसका प्रभावबाट अब अन्न पनि त्यसैमा मजासँग अन्न पनि दान गर्न सकेको छ, हवन पनि गर्न सकेको छ, इच्छा केही राखेको छैन भने त्यस्तो प्राणीले चाहिँ नि भगवान् ईश्वरमा कृष्ण अर्पण हुन्छ।
जन्म हुने।
हो, त्यो कृष्ण अर्पण भन्ने जुन के हुन्छ त भने त्यसै कारणले मानिसले जुन कर्म गर्दा नि ब्रह्मार्पण भन्ने एउटा मन्त्र पढ्नु पर्दछ।
हजुर।
हो, अनि यसरी गर्ने, अनि त्यहाँ व्रत दिनभरि व्रत बस्यो, भोकै बस्यो, अनि त्यहाँ गएर मन्दिरमा गयो, मलाई यो ल्याऊ त्यो ल्याऊ, यस्तो छैन उस्तो छैन भनेर जसले आशय लिएर गरेको छ त्यो व्रत त्यसै सिधै खेर जान्छ।
खेर जान्छ।
त्यहाँ गएर दिया हुन्छ, एउटा केरा र फलफुल पाइन्छ हातमा, खायो। हो,
भनेपछि हाम्रो यो जीवनमा प्रारब्धको कुराहरूको त्यो फल चाहिँ हामीले अहिले भोग्दैछौँ नि गुरु, होइन?
हामीले प्रारब्धमा के के कर्म गरेका थियौँ त्यो कर्मको जुन प्रभाव चाहिने जुन आश्रय अहिले हामीले भोगिरहनु पर्छ।
हजुर।
अहिले हामीले राम्रो कर्म गरे भए राम्रो ठाउँमा हाम्रो जन्म हुन्छ, राम्रो यज्ञ यज्ञादि गरेको छ, राम्रोसँग चाहिँ दान पुण्य गरेको छ, धार्मिक बनेको छ, सबै निष्काम कर्मबाट सचित्त भएर कुनै मुमुक्षु नबनिकन गऱ्यो भने त्यसले पनि ल्याएर हाम्रो दानका प्रभावले कहाँ लान्छ त भने स्वर्गमा।
हजुर।
स्वर्ग भनेको कहाँ हो त भने असली, जहाँ असल संवाद हुन्छ, जहाँ असली देव देवताहरू मानवहरूको भेला हुन्छ, जहाँ चाहिँ नि सत्कर्मदेखि असत्कर्म हुँदैन, त्यस्तो ठाउँलाई स्वर्ग भनिन्छ।
हजुर।
हो, त्यस्तो स्वर्गको उपभोग गर्न पाइन्छ। तर त्यति पाए तापनि मोक्ष चाहिँ पाइँदैन।
हजुर।
दान पुण्य धर्म कर्म पाठ पूजा इत्यादि अनेक यज्ञ गर्नाले पनि त्यो पाउने होइन। मेन कुरा दुईटा योग छन्। अब त्यस्तो जुन साङ्ख्य योगमा गऱ्यो भने त्यहाँ त दान पुण्यका कर्म हुन्छन्, मोक्षको जुन अगाडि बढ्न गाह्रो हुन्छ।
हजुर।
र अब गएर आएर तिम्रो अब ज्ञान मोक्ष नै प्राप्त गर्ने प्राणी मुमुक्षु छ भने उसले चाहिँ के गर्ने भने सबै कुरा दान पुण्य भनेको चित्तशुद्धिको लागि हो।
हजुर। हो।
चित्तशुद्धि हुन्छ, दान पुण्य गर्दाखेरि चित्तशुद्धि हुन्छ।
हजुर।
अनि त्यहाँबाट निष्काम गरिसकेर त्यो प्राणी चाहिँ नि कर्म गर्दै गर्दै जाँदाखेरि उसलाई के हुन्छ त भने भित्र आत्मीय जुन हाम्रो अन्तर्भाग शरीर छ, यो भौतिक शरीर, यो अहिले देख्यो यो ठुलो शरीर भयो।
बाहिरी शरीर भौतिक शरीर भयो।
अब अर्को आध्यात्मिक चाहिँ जुन आध्यात्मिक शरीर छ कि एकदम अन्तर्भागभित्र हो, त्यस्तो शरीरले शुद्ध चित्तले चाहिँ गर्दै गर्दै गएपछि अनि उसलाई अब ज्ञान भनेको कसरी गर्ने भन्ने विचार प्राप्त हुन्छ।
हजुर। हजुर। हजुर।
अब विचार भनेको के त भने के गरी आउँछ विचार भने सन्तोष परमो लाभो सत्सङ्ग परमं धनम विचार परमं ज्ञानम समस्त परमं सुखम।
हजुर।
जो मानव सन्तोषी छ, जसले सन्तोष भएर आरामले खान लाउन बस्न कमाउन इत्यादि सन्तोषी भएर जो प्राणी रहेको छ, मानिस रहेको छ, त्यो मानिसलाई लाभ, त्यो बराबर ठुलो लाभ यो संसारमा केही पनि छैन।
तपाईँले कमाइ गुरु, तपाईँले कमाइ भनिहाल्नुभयो, मलाई एउटा प्रश्न आयो, जसरी हाम्रो जीवनमा मानव जीवनमा मानवले चाहिँ कमाइ कसरी गर्ने, कमाइलाई चाहिँ कसरी अगाडि बढाउने, त्यो कुराहरूलाई चाहिँ अलिकति विस्तृत रूपमा जानकारी दिनुहोला।
त्यसैलाई म ल प्रभु, अब कमाइ कसरी गर्ने भने
हजुर।
सत्य स्वरूप लिएर सत्मार्गमा गएर सत्यले कमाइ गर्ने।
हजुर। हजुर।
आफूले केही अफिस गरेको होला, कसैले खेती गरेको होला, कसैले केही किसानी गरिराखेको होला, कसैले के आफ्नो जुन तत्त कर्ममा के गर्नुपर्छ त मानव जीवनमा भने अब अफिसमा गएर कर्म गर्ने चाहिँ नि कोही आएर त्यहाँ काम लिन आउनेहरूलाई र मलाई चिया ल्याऊ भन्न पाइन्न, त्यहाँ चाहिँ सिद्धिन्छ, त्यो खतम हुन्छ।
व्यापार गरेका होलान्, जागिरी खालान्। हजुर। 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 हजुर।
अब ल तपाईँको काम कुन बेला आउनुहोस् आउनुहोस् भनेर यसरी गर्दै जाने। किसानी गर्दाखेरि कसरी गहिरो खनिन्छ, कसरी चाहिँ मल प्राप्त हुन्छ, तलको जमिनको रस कसरी आउँछ र कसरी यो बिरुवालाई चाँडो सपारिन्छ र त्यसरी गरेर अर्काको काम जाओस् आफ्नो जहाँसुकै जाओस्, यस्तो लक्षणले किसानी गर्ने।
हजुर। हजुर।
र अनि जुन गाई भैँसी इत्यादि वस्तु चौपायाहरू पालिन्छ तिनीहरूलाई म दुधै खान्छु भनेर गर्ने होइन, तिनीहरूको सेवा गर्ने, सेवाको रूपमा, त्यसरी सेवाको रूपमा गर्ने।
हजुर। होइन। हजुर।
अनि यो गर्दै गएपछि जुन कसरी जुन प्राणी रहन पर्छ त भने कमाइ जति गर्न सकिन्छ त्यसरी त्यो गरेको कमाइमा 100% त्यही दिन कति त्यो दिन कति आम्दानी हुन्छ त्यसको 110% हिसाबले छुट्याएर अब बाल वृद्ध देव देवता मन्दिर भाट भिक्षु योगी सन्यासी इत्यादिलाई सेवा गर्ने एउटा
हजुर। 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 आफूले कमाएको पारिश्रमिकबाट केही हदसम्म छुट्याएर।
त्यसबाट त्यस्तो जुन कार्यक्रम गर्नलाई त्यसरी छुट्याएर बनाउँदै जाने।
हजुर। हजुर।
अनि जबरजस्ती गरेर आज म धेरै कमाउँछु भएर यो पारा घुमाउनु पर्यो भनेर त्यो जान हुँदैन। हामीले त्यो घुमाएको जुन जति धन छ नि त्यो टिक्दैन, त्यो पुस्तालाई आफ्नै पुस्तालाई पनि टिक्दैन, छोरा नातिको त जहाँसुकै जाओस्।
हजुर। टिक्दै टिक्दैन।
त्यस कारणले कसै ढाँडछल नगरिकन सत्य कर्मले मात्रै कमाउनु पर्दछ।
हजुर। हजुर।
त्यसरी कमाएको पनि दशांश छुट्याउनु पर्छ, त्यति छुट्टिएन भने सब दोष लाग्छ फेरि
हजुर। दोष लाग्छ भनेछ है।
भने यस्ता हिसाबले कमाइ गर्नुपर्छ। अनि कमाइ गरिसकेपछि जस्तो आफ्नो आम्दानी छ त्यस्तै खर्च गर्नुपर्छ।
हजुर।
5 रुपियाँ कमाएर 10 रुपियाँ खर्च गर्न लाग्नु भएन,
हजुर। मानव जीवनमा खर्च भने त्यसरी जीवन।
त्यो जीवन खतरा छ। जब 5 रुपियाँ कमाएर 10 रुपियाँ खर्च गर्न थाल्यो भने त्यो मानव जीवन बताभुङ्ग भएर चकनाचुर, जुन ढुङ्गामा सिसा हाले जतिकै हुन्छ।
हजुर। हजुर।
हो, त्यस कारणले यसरी रहनुपर्छ। अनि खाना पिउन इत्यादि अतिथि आफ्नो घरमा कहिले पनि नआएको, चिन्दै नचिनेको त्यस्तो मान्छे आयो भने त्यसलाई अतिथि भनेर भनिन्छ।
हजुर। हजुर। हजुर।
हो, त्यस्तो अतिथिलाई बेलुका बस्न आएको छ भने उसलाई 84 व्यञ्जन आफ्नो के के जोडबाट प्राप्त हुन्छ त्यति जोडेर मजासँग त्यसरी सत्कार गरेर अतिथि सत्कार गर्नुपर्छ।
हजुर। हजुर। हजुर।
त्यो अतिथि सत्कार गर्नाले लक्ष्मी खुसी हुनुहुन्छ।
हजुर।
अनि त्यहाँबाट आफ्नो आर्थिक स्रोतहरू सत्य स्वरूपबाट नै बढ्दै बढ्दै जान्छन्, सत्कर्मबाट नै बढ्दै जान्छन्।
खुल्दै जान्छ। हजुर।
हरेकबाट चाहिने आफूले प्रशंसा पाइन्छ, हरेक कुराबाट सन्तोष पाइन्छ।
अतिथि भनेको तिथि न मितिमा टुप्लुक्क आइपुग्नेलाई अतिथि भन्छ नि गुरु, थाहा नै नपाएको।
ती थाहा नपाएको, आफ्नो घरमा कहिले पनि नआएको अतिथि भनेको त्यो आउँछ भन्ने थाहा नै छैन नि त।
हजुर। थाहा नै छैन। हो, त्यसलाई।
हो, त्यस्तालाई यसरी सत्कार गर्ने। अनि भाट बिउछु योगी सन्यासीहरूलाई पनि त्यही हिसाबले चाहिँ नि सेवा गर्ने।
हजुर।
अनि बालकलाई सेवा गर्ने। बालक रुन लागेको छ, त्यो खाना पाएको छैन, त्यसो आमा बुवा कता हुनुहुन्छ भने आफ्नो दृश्यमा आयो भने त्यसको सेवा गर्ने। अनि वृद्धहरू काहीँ अलपत्र परेका छन्, वृद्धहरू काहीँ केही भइराखेको छ, उनीहरूले दुःख पाएका छन् भने ती वृद्धलाई हेरविचार गरिदिने, सेवा गर्ने।
सेवा गर्ने।
कहाँ लगेर सुख हुन्छ, कहाँ लगेर के हुन्छ, राज्यले केही गर्छ कि भन्ने उपाय गरिदिने, त्यस्तो सेवातिर लाग्ने।
हजुर।
अनि आतुर परेका कुनै रोगीहरू यस्तो फेला परेर रोग कसैले पनि के अरे हेर्ने मान्छे रहन्छ र रोगले सताएको रहेछ भने त्यस्ता मानिसलाई पनि उपचार कहाँ गएर हुन्छ, कसरी हुन्छ, आफूले सकेको आफूले गर्ने, नसकेको हार गुहार गर्ने, आफ्नो छरछिमेक इत्यादि सज्जन ज्ञानी महापुरुषहरूकहाँ जाने, यस्तो अलपत्र परेको मानिस रहेछ भनेर लगेर यसरी उपचार गराएर उसलाई चाहिँ तगडा बनाइदिन्छ।
हजुर।
यो पनि ठुलो एउटा धर्म सेवा,
धर्म सेवा आफ्नो जीवनमा है।
सेवा ही परमो धर्म भनेको त्यो सेवा गर्नु जस्तो ठुलो धर्म अरू केही पनि छैन।
हो, केही पनि हुँदैन, केही पनि छैन।
हो, यस्तो सन्तोष भएर यसरी रहने। अनि सन्तोष परमो लाभ, सत्सङ्ग परमो धन। धन भनेको के अरे कमाइन्छ त भने सत्सङ्ग गर्नुपर्छ।
सरसँग गर्नुपर्छ, अरूसँग
धन एक दिन कमाएर चाहिँ त्यो दिनको 3 लारी सुन कमाए पनि धन होइन, त्यो क्षणिक हो, त्यो नाश भएर जान्छ, त्यो त सत्य होइन।
धन होइन है, क्षणिक हो। कहिले दिगो रहँदैन, टिकाउ हुँदैन पछि।
त्यस कारणले त्यो सत्सङ्ग त्यस्तो परम लाभ हुन्छ। सत्सङ्गबाट के के आफूलाई प्राप्त हुन्छ भने बुद्धि, विवेक, विचार सम्पूर्ण प्राप्त हुन्छ।
हजुर। सत्सङ्ग भने पनि के हो भनेर एउटा चाहिँ अलिकति जानकारी गराइदिनु।
सत्सङ्ग भनेको के हो? सत्सङ्ग भनेको जुन विद्वानहरू, षड्शास्त्रीहरू, सत्सङ्गीहरू, ज्ञानीहरू, यस्ता महान महान पुरुषहरूको संवाद भएको ठाउँमा जाने, मङ्गुसी बन्ने, सुन्ने, अनि त्यहाँ आफूलाई इच्छा लागेको, शङ्का लागेको कुरा त्यहाँ प्रश्न राख्ने, अनि बाधै बाधै तत्त्वबोधस्थ जायते, त्यहाँ कुरा गर्दै गर्दै गयो भने बोध हुन्छ।
हजुर। सोध्ने। हजुर।
के को बोध हुन्छ अरे? तत्त्वको, हाम्रो यो जुन जीवन तत्त्वरूपी वस्तुको त्यहाँ बोध हुन्छ।
तत्त्व। हजुर।
हो, त्यस कारणले यस्तो सत्सङ्ग भनेको यस्तो हो। विचारस्य परम ज्ञानम, ज्ञान आर्जन गर्नलाई के गर्नुपर्छ? विचार गर्नुपर्छ।
विचार
विचार नगरी हिँड्यो भने हामी त्यहाँ फर्केर हिँड्यो भने त्यहाँ अल्झेर लड्छ नि।
हो, विचार गर्नु
विचार नगरी खायो भने घम्म खाँदाखेरि केही ढुङ्गो केही माटो केही रहेछ भने त्यहाँ अड्किन्छ।
अड्क्यो, अड्किने अनेक हुनसक्छ। हो
हो, त्यसलाई विचार हेर्न पर्यो।
हो,
हो, विचारस्य परम ज्ञानम, विचार गरेपछि कहीँ पनि मान्छे लड्दैन। विचारै नगरिकन यताउति हिँड्यो भने त्यो मान्छे लड्न नि सक्छ, ठेस लाग्न नि सक्छ, अनेक हुन सक्छ।
जीवनमा त्यसरी नै ठक्कर खान्छ। हो,
र भने विचारस्य परम ज्ञान, समस्त परम सबैलाई बराबर देख्नुपर्छ। यो सानो, यो ठुलो, यो म यस्तो, यो यस्तो भन्न पनि हुँदैन। त्यसलाई पनि एकदम निराकरण गरेर त्यसलाई समाप्त पार्नुपर्छ।
विचार गर्नु, हजुर।
र यस्तो कर्म गरिसकेपछि अनि त्यो ज्ञान प्राप्त हुन्छ। ज्ञानले के गर्छ त भने ज्ञान भनेको जब यो नेपाल काठमाडौँबाट बस चढेर हामी ज्ञान सिक्नलाई गङ्गा सागर जाउँ भनेर इच्छा लाएर जान्छ भने त्यो बसले कहाँ पुर्याइदिन्छ भने कलकत्तासम्म पुर्याइदिन्छ।
हजुर हजुर,
त्यो हो ज्ञान, त्यो साधन हो।
साधन एउटा लाने चाहिँ माध्यम।
त्यो त्यस अनि त्यो जुन साधन त्यसको साथसाथै ओम, ओम पनि एउटा के हो त भने साध्य साधन गर्ने, भगवान्लाई प्राप्त गर्न साधन गर्ने मानिसको साध्य वस्तु हो।
ओम भने हजुर, ढुङ्गा।
ओम भनेको ढुङ्गा हो। जस्तो मानिसहरू यहाँबाट गयो, त्यहाँ देवघाटमा के अरे डुङ्गा चढ्न पर्यो, त्यहाँ पारिपट्टि जानु थियो, डुङ्गाले त्यहाँ पारिपट्टि पुर्याइदिन्छ। पुर्याइसकेपछि त्यो डुङ्गाको वास्ता गर्दैन मान्छे, डुङ्गा आफ्नो बाटो लाग्छ, उनीहरू आफ्नो बाटो लाग्छ।
काम सिद्धेपछि वास्ता गर्नु, आफ्नो उपयोग गरेपछि सिद्धे।
हो, काम सिद्धिएपछि हो त्यहाँ पुर्याइदिएर उनीहरू यता हिँड्छन्। अनि उसले के खोज्छ त्यो देवघाटभित्र आफू तरेर गएको ठाउँमा के रहेछ हवन यज्ञ छन् कि त्यहाँ अनेक किसिमको सरशास्त्रको सत्सङ्ग भइराखेको छ कि वेद वेदान्तहरूको सत्सङ्ग भइराखेको छ कि भनेर खोज्न चाहिने ऊ त्यहाँ ज्ञान आउँछ त्यो खोज्नलाई। त्यो हिसाबबाट सत्सङ्गश्च विवेकश्च निर्मलम नयन, अनि भित्री आँखा खोल्छन्। हाम्रो यो बाहिर त चक्षु आँखा लोभी मात्रै हो, यसले केही कामै छैन, यो त चर्म चक्षु हो।
लोभी इन्द्रिय कामै छ। हजुर
दिव्य चक्षुले हेर्नुपर्छ हामीले संसार समभाव भएर ध्यानलाई दिव्य चक्षु लगाउनु पर्छ।
हजुर, सम तरिकाले सबैलाई सम्मान रूपले। हजुर। अनि गुरु, यो हाम्रो मानव जीवनमा ध्यान, हामी ध्यान गर्छौँ भन्छौँ, मेडिटेसन भन्छौँ, यो ध्यान भनेको के हो र कसरी गर्ने, यसबाट कसरी लाभान्वित भइन्छ?
अब ध्यान भनेको मानव जीवनमा ध्यान भनेको के हो त भने यो सम्पूर्ण कुरालाई एकीकृत गर्ने।
हजुर।
त्यहाँबाट तत्त्वबोध चाहिँ लाभ हुँदैन ध्यानबाट। के हुन्छ त भने यसरी निरामय भएर यसरी ध्यानमा बसेपछि त्यो इन्द्रियहरू सम्पूर्णलाई कन्ट्रोल गर्ने माध्यम हो ध्यान भनेको। यसलाई चाहिँ त्यो भगवान् प्राप्त गर्नलाई त ज्ञानै चाहिन्छ, ध्यानले पुर्याउन सक्दैन, ध्यान एउटा माध्यम हुन्छ।
ज्ञानै चाहिन्छ। अनि हामीले कसरी गर्ने यसको प्रोसेस, प्रक्रिया?
अब त्यसलाई गर्ने प्रक्रिया के के छन् त भने नियम, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार यी आदि गरेर अष्टाङ्ग योग छन्।
अष्टाङ्ग योग छ है।
हो, त्यो अष्टाङ्ग योग गर्नलाई अब त्यो ध्यानमा बस्नलाई कस्तो हुनु पर्यो? एकदम आनन्दमय भएर कुनै इन्द्रियहरूले मनले कुनै पनि इच्छा नगर्ने, मन पनि आफ्नै उसमा मातहतमा
नगर्ने, शून्यतामा जाने भन्न मिल्यो गुरु?
यस्तरी जाने, अनि मनलाई पनि कन्ट्रोल गर्ने, अनि त्यो एकदम चित्त सम्पूर्ण संसारमा सबैभन्दा लोभी चित्त छ।
हजुर हजुर
मुन्ड्याएर जाऊ फलाना ठाउँमा यस्तो छ भने लगाउने मन हो।
हजुर
त्यो चित्त चाहिँ कस्तो छ त भने त्यो पनि मलाई चाहियो, यो पनि मलाई चाहियो भने त्यस्तो लोभी व्यापारी हो।
हजुर
हो, यिनीहरूलाई कन्ट्रोल गर्ने।
हजुर
अनि गाह्रो साह्रो असजिलो सजिलो सुख दुःख मान्छ नि यो शरीरले। हो, त्यो शरीरलाई ती मान्ने चाहिने यी कर्मेन्द्रिय ज्ञानेन्द्रियहरू छन्, यी सम्पूर्णलाई कन्ट्रोल गरेर अनि ध्यानमा बस्ने। कसरी? पद्मासन, आसन, प्राणायाम, कस्तो आसन गरेर कुशासन, शुद्ध आसन,
हजुर
शुद्ध भूमि यस्ता बस्ने। अनि आनन्दसँग देब्रे गोडा दाहिने घुँडा मुनि, दाहिने गोडा चाहिने देब्रे घुँडा माथि राखेर यसरी चाहिने यो आँखाले आफूभन्दा अगाडि 7 मिटरभन्दा अगाडि के पनि नदेखिने त्यस्तो हिसाबले आँखालाई कहाँ हेर्ने त भने नाकको टुप्पामा हेर्ने।
तपाईँको माथि माथि।
नाकको टुप्पाबाट हेर्दा 7 मिटरसम्म देखिन्छ, त्यहाँबाट देखिँदैन। हो, त्यस्तो भएर निरलम्बे हुँदै हुँदै शून्य गराएर जो त्यस्तो ध्यानबाट मग्न हुन्छ, अनि त्यसले ध्यानको चाहिने योगबाट अनि उसले ज्ञान योग प्राप्त गर्न सजिलो पर्छ। त्यो माध्यम त्यो हो।
यो गुरु छ नि, हामी यो मानिसहरूलाई यो काम, क्रोध, मोह, डाह, इच्छा, यो सबै जति पनि छ नि, यो कहाँबाट उत्पन्न हुन्छ?
यो काम, क्रोध, लोभ, मोह इत्यादि छटपटी हुने पञ्च, जुन यो पञ्चतत्त्वबाट उत्पत्ति हुन्छ।
पञ्चतत्त्वबाट। हजुर।
यो संस्कारहरू पञ्चतत्त्वबाट जुन सम्पूर्ण त्यहाँ प्रपञ्च, त्यसलाई प्रपञ्च भन्छ।
हजुर। हजुर।
यो प्रपञ्च भनेको के हो त भने यहाँ कसैका बङ्गाला देखा हुन्छ, कसैको घर अनेक बादली हालेका नाना प्रकारसँग बनाएका त्यस्ता देखिया हुन्छ, कसैको केही देखिरहेको हुन्छ, यस्तो पाए पो हुन्थ्यो, उस्तो यस्तै बनाउनु पाए हुन्थ्यो, यस्तै गर्न पाए हुन्थ्यो।
हजुर।
कसैले गाडी 50 लाखको गाडी चढ्यो भने आफूलाई 100 लाखको चाहिँ लिन पाए हुन्थ्यो भन्ने हो।
हजुर।
यस्ता किसिमका जुन यो प्रपञ्चले यसरी देखाउँछ।
हजुर। इन्द्रियले।
प्रपञ्च भनेको यो जुन संसार अहिले हामी चलिरहेको छौँ नि, हो, यही प्रपञ्चमा अहम, घमण्ड, म इत्यादि सम्पूर्ण मेरो भन्ने सम्पूर्ण यही प्रपञ्चबाट उत्पन्न हुन्छ, अन्त कहीँबाट होइन।
हजुर। हजुर। उत्पन्न भएको है। मानिसले आशा गरेर के पाउने हो, आशा नगरेर के नपाउने हो?
यो संसारमा आशा गरेर के पनि पाइँदैन, शून्य।
हजुर।
आशाबाट के पनि पाइँदैन, निराशाबाट गऱ्यो भने जे पनि मिल्छ।
हजुर। निराशाबाट। त्यो बाटो हामी सत्मार्ग लाग्नु पर्यो।
त्यस कारणले के गर्नु पऱ्यो त? सत्मार्ग लाग्ने, सत्मार्ग लाग्ने, सत्वचन बोल्ने, सत्पदार्थ खाने, आहार विहार आनन्दसँग जुन शुद्ध गर्ने।
हजुर। हजुर। शुद्ध गर्ने। हजुर।
आहार विहारले हाम्रो संस्कार बनाउँदै जान्छ।
हो।
त्यो संस्कार कसरी बनाउँछ? अब हामीले ब्राह्मणले ब्राह्मणको आफ्नो संस्कार जसको नि हुन्छ, त्यो संस्कार भनेको कुलले मानेर आएको हो।
हजुर। हजुर।
त्यो संस्कारलाई आफूले जुन अगाडि बढाउँदै लैसकेपछि उसको जुन महत्त्व हुन्छ, अनि त्यो संस्कारलाई उसले मानेको सकेपछि अर्काले त्यो संस्कारमा हस्तक्षेप गर्न सक्दैन। आफ्नो संस्कारलाई नै भताभुङ्ग गर्ने, बिगार्ने, यताउति गर्न थाल्यो भने संस्कार त्यसै बिग्रिन्छ। त्यस कारणले संस्कार भनेको आफ्नो कुलले गरेको, वेद, त्यसमा वेदले चाहिँ नि मार्ग देखाएको, यी आदि गरेका कर्महरू गर्दै जाँदा त्यसलाई संस्कार चाहिँ नि त्यहाँबाट बनेर जान्छ।
हजुर। गुरु, हाम्रो मानिसको जीवन कसरी जन्म हुन्छ, के के हुन्छ, यो सबै अलिकति विस्तृत रूपमा जानकारी दिनु होला।
हुन्छ। अब यो मानिस जीवन भनेको अनन्तकालमा मात्रै प्राप्त हुने जीवन हो।
हजुर। अनन्तकालमा।
अनन्तकाल, कसैले सङ्ख्या गरेरै साध्य छैन। हामीले मानव जीवन लिनलाई के हुनुपर्छ त भन्नुहोला भने जलचर, थलचर, वनचर, जीव जन्तु इत्यादि जुन कीटाणु आदि गरिएका सम्पूर्ण जन्म लिँदै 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 जुन समुद्रमा बस्नेलाई कहिले पानीमा बस्नेलाई कहिले पानी सुकेको हुन्छ, प्याक प्याक घामले त्यसरी दुःख पाइराखेका हुन्छन्।
हजुर। हजुर। हजुर।
वनमा बस्ने चरा पन्छीहरू पानी खान नपाएर प्याक प्याक भइरहेको हुन्छन्। यस्ता जुन वसन्त ग्रीष्म ऋतुका घाममा हो, त्यस्तो बेलामा त्यस्तो दुःख पाएर अनेक किसिमको जुन दुःख भोगेर आइराखेको जन्म हुन्छन्।
हजुर।
अनि पशु पन्छीहरूमा जन्तु जनावरमा लगेर दाम्लाले बाँधिएका हुन्छन्, भने बेला तिनीहरूलाई खानेकुरा दिँदैन, भने बेला पानी पाइँदैन, ती ड्वाँ ड्वाँ गरेर कराइराखेका हुन्छन्। हो, यस्तो दुःख कठिनाइ भोगेर भोग्दा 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 84,79,900 83,79,999 जन्मसम्म यस्तो दुःख पाएर आएको जुन कारण, अब वृक्षहरूको लहराहरूको जुन जन्म भयो भने ढुङ्गाको अन्तरमा जन्म लिन पर्ने, फैलाउन कहिले नपाउने।
चेपमा पर्ने नसके।
रुख भएर जन्म लियो भने पोखरामाथि उम्रिने, टुप्पो सधैँ मरिरहने। हो, यस्ता यस्ता दुःख पाएर आउँदा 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 भगवान् ईश्वरलाई साह्रै दया लाएर अब यिनीहरूलाई मेरो 100 अंशमा एक अंश दिएर मानव जीवन दिन्छु भनेर भगवान्ले प्रदान गर्नुभएको जीवन हो यो।
आउँदै। हजुर। है।
मानव जीवन भनेको ईश्वरै है यो मानव जीवन, अरू केही पनि होइन।
ईश्वर अरू
आफूले आफैलाई ईश्वर माने हुन्छ, तर जान्नु पर्यो।
जानु कसरी गर्ने?
यहाँ अर्को ईश्वर कहीँ पनि छैन। यहाँ देवता मूर्ति इत्यादि जुन तीर्थ व्रत स्नान सन्ध्या जहाँसुकै जाओस्, साक्षात् ईश्वर आफै नै ब्रह्म हो, आफै ब्रह्म हो।
आफू स्वयं आफू आफै ब्रह्म हो है।
हो हो, त्यस्तो अंश 100 अंशको एक अंश हामीलाई दिएको छ। हामीसँग ईश्वर साक्षीको रूपमा बसिरहेछ।
हजुर, ईश्वर हामी।
हामी भन्छौँ भगवान् हामीलाई चाहिने लौ न यस्तो दिएनौ, तिमीले यसो गर्यौ, मैले गरिराखेको छु भनेर भगवान्लाई घुर्की लाग्यो। भगवान् त्यसो घुर्की सुर्की सुन्दैन, प्रारब्धमा दिएछ त्यही भोग्छस् भन्छ, बसिरहन्छ उता, केही पनि गर्दैन। हो, हामीले त्यस कारणले मानव जीवन पाएपछि कुनै कुराको पनि असत्य कर्म गर्नु हुँदैन। मानव जीवन सधैँ पाइने जीवन होइन।
सत्य गर्नु पर्यो।
यो अनन्तकाल अनन्त जन्म, अब 84 लाख योनि बिताउनु भनेको त धेरै छ नि त।
धेरै धेरै छ मास
हो, त्यस्ता योनिहरू घुम्दै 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 बल्ल बल्ल मानव जीवन पाएको छ। अरू जीवन 83,79,900 जन्ममा ज्ञान कुनैलाई पनि हुँदैन।
छैन,
मनुष्य जीवनमा ज्ञान छ।
ज्ञान छ हो।
म यस्तो हुँ, मैले यसो गर्नुपर्छ, मैले यसो गरेँ भने यो हुन्छ भन्ने आदि गरेका कुराहरू मानव जीवनमा पाइन्छ। हो, त्यो त्यसैलाई खोज्नलाई म को रहेछु, म कहाँबाट आएको हुँ, म किन जन्म लिएँ, मलाई कसले जन्म दियो, अब मेरो जाने बाटो कुन हो भन्ने इत्यादि कुरा खोज्दै खोज्दै जानुपर्छ।
हजुर, त्यो आफ्नो मार्ग आफैले बनाउनु पर्यो, आफूलाई स्वयं ब्रह्म ठानेर आफै मार्ग बनाउनु।
आफैले मार्गदर्शन र गर्दै गर्दै गइसकेपछि यो के हुन्छ त भने आत्मसत्य जगत मिथ्या। यो जगत त सम्पूर्ण मिथ्या हो, आत्मा मात्रै सत्य हो।
हो,
हाम्रो यो आत्मा कहिले पनि मृत्यु छैन।
छैन।
किनभने नजाय गीतामा बताइराखेको छ भगवान् कृष्णले, नजायते म्रियते वा कदाचित नायं भूत्वा भाविता भान भूय अजो नित्यो शाश्वतो यो पुराणो न हन्यते हन्यमाने शरीरे। न यो शरीरलाई हतियारले काटेर, न यो आत्मालाई हतियारले काटेर काट्न सक्छ, न घाममा सुकाएर सुक्न सक्छ, न जलमा पकाएर गल्न सक्छ, न हावामा राखेर सुक्न सक्छ।
काट्न सकिन्छ, गर्न सक्छ।
भने केही गरे पनि बेस मृत्यु छैन। यो अजरामर सत्य छ, अनन्त छ। यो कस्तो छ? अविनाशी छ, अविकारी छ, अव्यय छ। यो खर्च पनि कहिले पनि जति मान्छे मराउनु खर्च छैन। त्यो आत्मा त त्यस्ता त्यस्तै छ। जति बोट बिरुवा लाऊ न, अरू बिरुवा त्यत्तिकै तयार हुन्छ, खाँचो छैन। हो, त्यस्तो अव्यय भनेको खर्च जति गरे पनि खर्च नहुने यस्तो आत्मा स्वरूप ब्रह्म हो। हो, यो हामीले आफैलाई जानेर आफैले आफ्नो पूजा आफैलाई, आफ्नो ध्यान आफैले आफैले सम्पूर्ण जान्दै गयो भने यो शरीर अर्काको बन्छ। भने मेरो टाउको दुख्यो भन्छ, म टाउको दुख्यो त भन्दैन नि, कसैले भन्छ?
भन्दैन।
मेरो टाउको दुख्यो भन्छ, मेरो गोडा दुख्यो भन्छ, कसको रहेछ त्यो गोडा?
हजुर,
टाउको कसको रहेछ त्यो? मेरो भन्ने को रहेछ? हो, यो को रहेछ भन्ने कुरा खोजी गर्नुपर्छ।
त्यो खोज्नु पर्यो। मानिसको जीवन जन्म लिएकै कारण खोज्यो खोज्यो,
मानिसको जीवनमा खोज्ने भयो कारणले नै खोज्ने। यतिमा खोज्यो भने खोज्यो, खोजेन भने यही तरहले अनन्त जन्म त्यतिकै भएर जानुपर्दछ।
व्यर्थ भयो।
अब त्यो जुन यो प्रपञ्चले भोग गरेको छ त्यो आत्मा कस्तो छ? दिनभरि चाहिँ नि मलाई चाहियो, मेरो चाहियो भने मनको दौडानमा घुमेर संसार बेरै भए हुन्थ्यो भन्ने कुरामा दौडिन्छ प्रपञ्च। अनि त्यो प्रपञ्चमा जुन यो भोग गरेको जुन आत्मा हो त्यो विश्व प्रपञ्च हो। अब गएर विश्व तेजस्व आत्मा लिन्छ राति, जब मानिस सुतेपछि। कहिलेकाहीँ कहिले हामीले सपनामा देखेको केही देखेको कुरा झडक्क झडक्क देखा पार्छ, तर पुरा देखा पार्दैन, पुरा ज्ञान पनि दिँदैन। अनि त्यहाँबाट उठेपछि मान्छे के भन्छ? उसलाई त थाहा थिएन नि, उसले सपना देखिरहेन, आफूले ओढ्या ओढ्ने चोरले चोरे थाहा पाउँदैन। अब त्यो राति देखेको सपना के थाहा पाउँछ मान्छेले? मैले आज यस्तो सपना देखेँ, म लो डर लाग्दो छ भन्छ डराएर। मैले यस्तो देखेँ, लो राम्रै हुन्छ कि नराम्रो हुन्छ भनेर सोध्न नि हिँड्छ। हो, यो तेजस्व विश्व तेजस्व नाम गरेको आत्मा त्यसमा यो नामाकरण गरेर त्यही आत्माले यसरी भोग गर्छ। अनि सुसुप्ति भनेको आनन्दसँग सपना पनि नदेखेको, केही पनि नदेखेर आनन्द सुतेपछि उसको शरीरमा त्यही एउटा ईश्वर त्यो प्राज्ञ नाम गरेको आत्मा मात्रै हुन्छ। त्यो शरीर उसलाई टाउको दुखोस् कि गोडा दुखोस् कि भोक लागोस् कि अँध्यारो होस्, थाहा नै हुँदैन।
थाहा नै हुँदैन।
आनन्दसँग सुतेको बेला कसैलाई थाहा हुन्छ? हुँदैन।
हो त्यो। अनि उठेपछि यसरी आँखा मिच्दै मुन्टो बटार्दै हात माथितिर लाँदै हात निमोठ्दै के भन्छ, आज क्या मजा भएछ, कस्तो आनन्दको भनेर बिस्तरा पनि सजिलो भएछ, ओछ्याउनी पनि सजिलो रहेछ, खाना पनि आनन्दको भएछ, आज म आनन्दसँग सुतेँ भने त्यो सुते थाहा पाउने को रहेछ त?
निन्द्रा लाग्यो। हजुर।
हो, त्यहाँ पुगेपछि प्राज्ञ नाम गरेको आत्मा त्यहाँ पुगेको हुन्छ। अनि यो को रहेछ भनेर खोज्न, अनि तुरीय भनेको जुन पहिले ज्ञ नाम गरेको आत्मा हुन्छ, त्यहाँबाट प्राज्ञ भनेको त्यसलाई क्षेत्रलाई जान्ने, क्षेत्र भनेको शरीर, यो शरीर के रहेछ भनेर जान्ने, त्यसैले खोज्छ। अनि खोज्न थालेपछि खोज्दै खोज्दै गएपछि अनि आत्मालाई प्राप्त गर्न सकिन्छ। धेरै समय लाग्छ, हरेस खान हुँदैन, प्राप्त हुन्छ। अनि त्यहाँ यसरी त्यो आत्मा खोज्दा खोज्दा यहाँ के गरी खाने त भन्ने त्यस्तो उपशङ्का निकाल्ला मानिसले है।
कर्म गर्नु पर्यो मानिसले।
खाना त भगवान्ले प्रारब्धमा दिएको छ, साँचो खोल्दै कुन बेला के दिने कुन बेला के दिने खटाइ खटाइ दिया हुन्छ मानवलाई।
है,
त्यो मानवको चित्त नबुझेर बढी खोज्छ, आफ्नो बिहा नल्याए कहाँ पाइन्छ र?
पाइँदैन।
हो, त्यो नत्र भने त्यसो बिहा प्रारब्धमा नपाउने बिहामा नल्याएदेखि त्यो नल्याउनेले पाउने हो भने दुनियाँले अब दरबार कति बनाउँथ्यो होला, यहाँ दुनियाँले कस्तो कस्तो ठाउँमा राजाको सरकार पनि कति हुन्थ्यो होला, मन्त्री पनि कति हुन्थ्यो होला, विद्वान पनि कति हुन्थ्यो होला भने आफूले के कति ल्याएको छ त्यसलाई सन्तोषी भनेर यसरी विचरण गर्न पर्ने मानव जीवन हो।
सबै राजा हुन्थे भनौँ। जे छ आफूलाई यही नै मानव जीवन है,
यसै गरी मानव जीवन जान्नुपर्छ।
जान्नुपर्छ। मानिसको जन्म भइसकेपछि उसले भोग्नुपर्ने अनेक किसिमका भोगहरू चाहिँ
त्यसमा त्यो राम्रो प्रश्न निकाल्नुभयो, ठिक छ। अब भोग्नुपर्ने प्रश्न मलाई यस्तो भयो, मेरो जुन यस्तो जुन गोडा भाँचे यस्तो भयो, के दुःख दियो भगवान्ले, मैले पूजा त गरेको थिएँ नि भगवान्को भन्छ। अब त्यो गरेर के उसले प्रारब्ध भाँच्ने ल्याइरहेछ, उसलाई कति जुन रोग लागिरहेको हुन्छ, भगवान् मलाई किन यो दुःख भोगायो भन्छ। अब उसले भगवान्ले भोगायो
होइन, पहिलाको प्रारब्धको कुराहरूको फल, त्यो बेला गरेको कर्मको फल अहिले त्यही फल खाने होइन गुरु?
आफ्नो प्रारब्धमा कमाइ गरेर ल्याएछ, त्यही नै भोग गर्दै जानुपर्छ। हो, त्यो सम्झेर जे अगाडि रोग आओस् कि वा सङ्घर्ष अगाडि आओस्, भोग अगाडि आओस् या निन्द्रा समलोष्टा समकाञ्चन, त्यस्तो के हुनुपर्छ अरे भने ढुङ्गा माटो हिरा मोती ज्वार पन्दा इत्यादि राखेका ठाउँमा माटो खाँचो छ भने माटै लिनुपर्छ। माटो त भरे भोलि जहाँ पनि पाइन्छ, लैजाउँला, अहिले हिरा र मोती नै लैजाउँ भनेर बटुल्न थाल्यो भने जान्छ फेरि। जे आवश्यक छ आफूलाई त्यो खोजी गर्ने, त्यो भगवान्ले प्राप्त हुन्छ, दिइराखेको हुन्छ। यसरी विचरण गर्नुपर्छ।
मानिस जीवनमा
समलोष्टा समकाञ्चन तुल्य प्रिया प्रियो धीर तुल्य निन्दा तथैव धरी। जुन कसैलाई बेस गरी गाली गर्ने, कसैको चाहिँ अँगालो मारेर गाला चाट्ने, त्यो होइन। जसलाई पनि समान रूपले शत्रु होस्, तँलाई मार्छु हेर भनेर आफ्नो अगाडि आउँछ, प्रभु मार्नुहोस् हुन्छ भन्ने हात जोड्ने, त्यहाँ दोधा गर्दै नगर्ने, प्रतिस्पर्धा गर्दै नगर्ने, यस्तो हिसाबले मानव जीवन विचरण गर्दै जानुपर्छ।
समान रूपले एउटै रूपले चाहिँ हेर्नु पर्यो। हजुर, हजुर, अगाडि बढ्नु पर्यो, चलायमान गराउनु पर्यो है।
अनि जस्तो जुन दुःख केही आपत्ति इत्यादि अनेक किसिमका चाहिने, अब यो दैवी प्रकोप, आध्यात्मिक प्रकोप, यी भौतिक प्रकोपहरू अनेक आउँछन्। त्यस्तो प्रकोपहरूलाई पनि सहनशील हुँदै जाने र आफ्नो अब दसैँमा कसैले मोज मजासँग खाएर आफूले जाने गुन्द्रुक भात खानै गाह्रो पऱ्यो भने दुःख मान्नु हुँदैन, मेरो कमाइ यही नै हो, यही नै अमृत छ भनेर आनन्द लिएर यसरी खानुपर्छ।
अगाडि बढ्नु पर्यो, जे कुरालाई आनन्द लिएर।
यस्तो हिसाबले विचरण गर्नुपर्ने यो मानव जीवन हो। यो यसरी चिन्दै गर्दै सङ्घर्षदेखि दुःख नमान्दै, चिसो तातो केही नभन्दै जुनसुकै बेलामा पनि आनन्दमय भने संसारमा भगवान् भनेकै आनन्द हो, अर्को केही पनि छैन।
आनन्द,
भगवान् आनन्द, जसलाई आनन्द आयो, मान्छे एकछिन मजासँग खान्छ, मजासँग कमाउँछ, अनि त्यो पलङमा गएर डङ्ग लडेर आनन्द लिन्छ नि, हो त्यो बेला उसले भोक प्यास सम्झिँदैन, हो त्यही नै ईश्वर हो।
त्यही नै ईश्वर हो।
आनन्द, जसले आनन्द लिन सक्छ, जे परिआएको कुरा त्यसमा आनन्द लिन सक्ने ईश्वर भने त्यही नै जाने हुन्छ। मुख्य ईश्वरको रूप त्यही हो। अरू 4 हात भएका, 5 हात भएका, 10 हात भएका देवी देउराली सम्पूर्ण यिनीहरू उनीहरू पनि मृत्यु, हामी सरैका जन्म मृत्यु अलि लामो र छोटो मात्रै हो।
छोटो मात्र।
ल।
आदरणीय गुरुलाई धेरै धेरै धन्यवाद। हजुरको विचारधाराहरू, लाइफको एउटा एक्सपिरियन्स, तपाईँले लिनुभएको ज्ञान हामीमा सेयर गर्नुभयो।
त्यसमा म एकदम भाग्यमानी ठानिरहेको छु आफूलाई, होइन। हजुरको विचारधारा यसरी सुन्न पाउनु हामी सबैजना चाहिँ एकदम भाग्यमानी नै हो भन्छु म। गुरुलाई केही भन्नु छ मेरो आदरणीय दर्शकवृन्दहरूलाई, केही एउटा चाहिँ आफ्नो एउटा लाइफ भनेको के रहेछ त एउटा छोटो रूपमा जानकारी दिनुहोला।
यहाँ जति आउनुभएको हाम्रो जुन मानव जीवनका साथी मित्र इत्यादि जे भने पनि आफू समानका जुन साथीभाइ यहाँहरूलाई पनि सदा सर्वदा ज्ञानको उत्तरोत्तर प्रगति भइरहोस् र आफ्नो कार्यक्षेत्रमा पनि जता पनि प्रशंसनीय बन्नु उहाँहरूले पनि पाउन सक्नुहुनेछ र जता पनि कार्यक्षेत्रको प्रशंसा आउनेछ र यो विश्व चर्चित बन्न पनि उहाँहरू सक्नुहुनेछ। र अनि यस्तो जुन प्रकाश दिने ज्ञान इत्यादि प्राप्त गराउने ठाउँमा प्रकाश दिलाउने यहाँहरूलाई पनि धन्यवाद दिँदै उत्तरोत्तर प्रगति होस्, आफ्नो मनमा आँटेका कुराहरू भगवान्ले पूर्ण गरून्, सदा सर्वदा हरेक कुराबाट दसैँ दिशाबाट शान्ति प्राप्त होस्, दसैँ दिशाबाट आनन्द प्राप्त भएर यी गरेका कर्महरू उत्तरोत्तर विकास हुँदै जाओस् र प्रशंसनीय बन्दै जानुहुनेछ। र यहाँहरूले पनि आफ्नो ईश्वरलाई आफै हुँ भनेर सबैलाई समान भाव गर्नु नै अति उत्तम छ भन्ने मैले छोटो निर्देशन यहाँहरूलाई पनि दिन पाएँ। यो पनि धन्य छ प्रभु र जय होस्।
धेरै धेरै धन्यवाद गुरु। आदरणीय दर्शक श्रोताबिनहरू, आजको कार्यक्रममा अलिकति टाइम लिमिट भएको कारणले गर्दाखेरि मन लाग्दा लाग्दै कति जिज्ञासाहरू थिए, कति मनमा लागेका विचारधाराहरू थिए, अझै त्यो मैले चाहिँ अर्को कार्यक्रममा लिएर आउने बाचाका सहित आजको कार्यक्रमबाट चाहिँ म बिदा लिन चाहन्छु। हजुरहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस्, गुरुले भनेअनुसार आफ्नो सत्कर्महरू गर्दै जानुहोस् भन्दै हजुरमा म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।